नमस्कार साथी, स्वागत छ तपाईलाई टेक्निकल देव च्यानलमा। साथीहरू, तपाईले फेसबुक युज गर्नुहुन्छ भने तपाईले यो कुरा थाहा हुनुपर्छ। कतै तपाईको फेसबुक एकाउन्ट कसैले हेरेको त छैन, कसैको चलाएको त छैन, चलाएको छ हेरेको छ भने साथीहरू तपाईमा केही नराम्रो असर पर्न सक्छ। किनभने साथीहरू, जसले हेरेको छ, जसले चलाएको छ त्यसले कुनै पनि नराम्रो पोस्ट गर्न सक्छ अथवा कुनै पनि नराम्रो कमेन्ट गरिदिन सक्छ कसैको फोटोमा अथवा कसैको प्रोफाइलहरूमा। साथीहरू, अब यसलाई कसरी हेर्ने त, कसरी थाहा पाउने त तपाईको फेसबुक एकाउन्ट कसैले चलाएको छ अथवा कसैले हेरिरहेको छ भन्ने। साथीहरू, तपाई टेन्सन गर्नु पर्दैन। साथीहरू, आज म त्यसैको विषयमा कुरा गर्न जाँदैछु। साथीहरू, यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला सुरुदेखि लास्टसम्म। मन परेमा लाइक, कमेन्ट, सेयर र टेक्निकल देव च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सर्वप्रथम त तपाई आफ्नो फेसबुक एपमा जानुपर्ने हुन्छ। साथीहरू, तपाईले आफ्नो फेसबुक एकाउन्ट लगइन गरिसकेपछि साथीहरू, तपाईले यहाँ तिनवटा धर्का देख्न सक्नुहुन्छ, त्यहाँ थिच्नुहोला। साथीहरू, त्यहाँ तपाईले थिचिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तल आएर सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। साथीहरू, त्यसपछि तपाई सेटिङमा जानुपर्ने हुन्छ। त्यसपछि सेटिङमा थिच्नुहोला। साथीहरू, यहाँ तपाईले तल देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन, त्यसमा थिच्नुहोला। साथीहरू, तपाईले त्यसपछि देख्न सक्नुहुन्छ तपाईको डिभाइस अथवा तपाईको फेसबुक एकाउन्ट कुन कुन ठाउँमा लगइन भएको छ अथवा कसले हेरिरहेका छन्, तपाईको फेसबुक कसले चलाइरहेको छ भन्ने, कुन डिभाइसमा कसले चलाइरहेको छ भन्ने साथीहरू यहाँ तल हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले अल्सीमा थिच्नुहोला। साथीहरू, तपाईले थिचिसकेपछि तपाईले कुन ठाउँबाट कुन कुन डिभाइसमा लगइन गर्नुभएको छ अथवा कुन ठाउँबाट कुन कुन डिभाइसमा तपाईको फेसबुक एकाउन्ट हेरिरहेको छन् भन्ने साथीहरू यसमा थाहा हुन्छ, यहाँ लेखिएको हुन्छ। यदि कसैले चलाइरहेको छन् भने यहाँ लेखिएको हुन्छ एक्टिभिट नाउ भनेर। साथीहरू, यदि तपाईको फेसबुक एकाउन्ट कसैले हेरिरहेको छन् अथवा चलाइरहेको छन् भने तपाईले यहाँ तल लगआउट अफ अल सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि साथीहरू यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले कुनै पनि अरूले चलाएको डिभाइस अथवा तपाईको फेसबुक अरूले चलाएको छन् भने त्यो फेसबुक एकाउन्टले लगआउट गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, अब तपाईको फेसबुक एकाउन्ट अरू तपाईको बाहेक अरू कसैको डिभाइसमा लगइन छ भनेपछि त्यो लगआउट हुन्छ साथीहरू। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र टेक्निकल देव च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त, धन्यवाद।